20 वर्ष अगाडि जे कुरा लेखेँ अहिलेसम्म लेखेर आएको छु भने त्यो विकास होइन। म एउटा बालक थिएँ, म स्कुल जान्थेँ, गुच्चा खेल्थेँ, नदीमा पौडी खेल्थेँ, त्यो जीवनको एउटा फेज थियो। म पार भएँ, एउटा किशोर भएँ, म कलेज गएँ, म गीतहरू रेकर्ड गरेँ, मेरो साथीहरू सर्कल फरक भयो। त्यसपछि म जबमा आएँ। जसरी मान्छेको जीवन चाहिँ अगाडि बढ्दै जान्छ त्यही अनुसारको विकास हुनु जरुरी हुन्छ, मेरो आफ्नो धारणा हो है। अब मैले एउटा जस्तो अब म अहिले सुनाउने प्रत्येक कविताहरू मेरो नयाँ कविता, फ्रेस कविता हो। अब जुन कविता मैले पाँचवटा जतिवटा सुनाउँछु त्यो मेरो तेस्रो सङ्ग्रहका कविता हो। मेरो धारणा के हो भने म गाउँको एउटा युवा थिएँ, ग्रामीण बिम्बहरू मैले लिएर आएँ, मैले जे दुनियाँ देखाएको थिएँ मैले त्यही एउटा सङ्ग्रहमा राखेँ। म सरकारी जागिर जोइन गरेँ, विदेश गएँ, समुद्र देखेँ, प्लेनको झ्यालबाट यसो बादल उडिरहेको देखेँ। मलाई नयाँ नयाँ चिजहरू, उमेरले पनि म बढ्दै आएँ नि, अनुभवले पनि मैले फराकिलो हुँदै गएँ। भनेपछि मैले भोगेको अनुभवहरू राखेर फेरि सेकेन्ड सङ्ग्रह राखेँ। तुलसी दाईले भन्नुहुन्थ्यो यो चाहिँ कविको सफलता हो, किनभने म त्यही रिपिटेसनमा गइरहेँ। र अब जुन मेरो तेस्रो सङ्ग्रह आउँछ त्यो मलाई जीवनमा सर्वाधिक मन परेका कविताहरूको सङ्ग्रह आउँछ। त्यो भनेको सेकेन्ड कविताभन्दा पनि यो फेरि फरक हुन्छ। कसैलाई यो थर्ड मन पर्ला, कसैलाई सेकेन्ड मन पर्ला, आफ्नो आफ्नो स्वभाव अनुसार। तर म चाहिँ सचेत भएर मेरो कविताहरू नदोहोरिउन्, विषयवस्तु नदोहोरिउन् भन्ने म चाहिँ सचेत छु।